त्यो राम्रोको लागि हेर्दा नै कलात्मक छ नि त होइन, कलात्मक बगिरहन्छ त्यो गाउँघरकै जस्तो।
एकदम हजुर, बगिरहन्छ। हो। उहुँ,
किनभने त्यस्तो चाहिँ थुप्रो युज छ, तल धारीदाउमा लगेर पोखरी बनाएर जमाएर बेलुकी फेरि त्यही पानी चाहिँ फुलबारीमा लाउने होइन।
अँ, उहुँ, उहुँ, अँ, अँ।
त्यो ढुङ्गा चाहिँ कहाँ हाल्यो उनीहरू?
त्यहाँ उतापट्टि ग्याबिङ बनाउँदैछ।
नराख्नु छ, जतिसुकै म गर्छु भन्दै जे गर्छु भन्दै उहाँउनु चाहिँ म जस्तो तस्तो म डरै थिएँ, अझै भनौँ अझै पनि सबैले पत्याउँदैन मलाई।
अँ,
म त के अरे म डरै थिएँ, तर दाइ तपाईँ त 60 वर्ष पुग्यो, अब तपाईँ घर बस्नु, तपाईँले अब पुग्यो तपाईँ जाहिर भनेर भनेको।
हो, उमेर के गर्ने 60 वर्ष पछाडि?
अहिले म निक्लेकै 20 वर्ष 21 वर्ष भयो।
ए, भनेपछि कति 81 पुग्नु हो?
सम्पत्तिले 81मा छु, दिन गन्ती महिना दिन महिनाले हो भने 80मा छु।
अँ, ए, अनि यो ठाउँ पहिले कस्तो थियो?
के धारा भन्छ त्यहाँ।
अँ, त्यहाँ पनि छ अहिले। बारी नै थिएन। यो ठाउँमा चाहिँ अहिले यसरी ढुङ्गे धारा यसरी कलात्मक हाम्रो मौलिकता झल्किने गरी होइन। यो स्पेसली दाइ यस्तो धारा चाहिँ काठमाडौँमा मात्रै देखिन्छ अहिले।
यो यसको विशेष गरी काठमाडौँ नै हो यो।
हजुर,
यो चाहिँ मल्लकालीन उसबाट आएको होला सायद यो।
हिटी कि के भन्नु र हिटी? हजुर।
त्यति बेला चाहिँ यसलाई हिटी भन्छ होइन।
हजुर।
हिटीको अर्थ चाहिँ अब हामी चाहिँ अब अर्कै बुझ्छौँ, तर हिटी भनेको चाहिँ एकदम शुद्ध अरे क्या।
ए,
हिटी धारा चाहिँ शुद्ध भन्ने बुझिँदो रहेछ।
हजुर
अनि त्यो विशेष गरी नेवारी उसबाटै आउँछ यो।
हजुर
हुन त अब त्यो पछि कसैले कुन पर्पजको लागि यो गरे के को लागि, तर पछि अब त्यो त्यहाँको स्थानीयहरूले होइन त्यसलाई एडप्ट गरेर संरक्षण गरे भनौँ न।
हजुर हजुर। अँ,
अनि यो संस्कृतिहरू चाहिँ के जोड्नु सक्छ, अनि हामीले चाहिँ त्यसलाई कन्टिन्यू ग्रहण गर्दै गएपछि त्यो हाम्रो हुनसक्छ।
अँ, ग्रहण गर्दै गयौँ।
र धेरै कुरो त्यस्तोहरू छन् हाम्रो एडप्टेसन गरेकाहरू होइन।
हजुर।
र कहाँसम्म मैले सुनेको खासमा शङ्कर महादेव भन्छन् नि, शङ्कर महादेव पनि हिन्दूहरूको होइन अरे नि त, खासमा एडप्टेसन अरे भन्छन् नि त यो पनि।
उहुँ, अँ,
किनकि भन्नु त महादेव रहेछ क्या अहिले बुझ्दाखेरि नि। अनि त्यसरी चाहिँ जय जयकार गरिरहेको थिए। अनि जब उनीहरू त माइग्रेसन हुँदै आउँदाखेरि त त्यहाँ बस्नको लागि त त्यहाँको कल्चर त एडप्टेसन गर्नुपर्छ नि त, उनीहरू जस्तै हुनु पऱ्यो होइन।
गर्नु पर्यो हो। अँ,
जस्तो हामी दुबई गयौँ भने त्यहाँको हामी बुर्का लाउँछौँ, त्यो ऊहरू लाउँछौँ, त्यहाँको उनीहरूको प्लस उनीहरूको चिजहरू खान्छौँ होइन।
अँ, अँ,
अन्त हामी चाहिँ त्यो नजिक हुनको लागि होइन उनीहरूको भाषा हामी सिक्छौँ, त्यो चाहिँ नजिक हुनको लागि घुलमिल हुनको लागि हो क्या।
उहुँ, अँ, घुलमिल हुनु पऱ्यो त्यहाँको माहौलमा, वातावरणमा।
अनि त्यो हुँदा गर्दाखेरि त्यो पछि अब हाम्रो हुनसक्छ क्या त। अब त्यो कन्टिन्यू हाम्रो चाहिँ दुबई जाने कल्चर चाहिँ रहि नै रह्यो भने त होइन, भनेपछि हाम्रो पनि केही हिस्सा हुनसक्छ क्या त्यो।
अँ, पक्कै पनि। अँ, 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 हजुर
त्यस्तो मैले चाहिँ सुनेको। त्यो भएको हुनाले पछि त्यो चाहिँ एडप्टेसन हो होइन भनेर धेरैजनाले मैले भनेको छु। अब धर्मको बारेमा इतिहासको बारेमा मलाई त्यति राम्रो ज्ञान त छैन, तर मैले सुनेको छ क्या।
हजुर।
त्यस्तै अब यो पनि अब विशेष गरी नेवारी कल्चर कुन हिसाबले पहिला आयो, तर नेवारहरूले चाहिँ एउटा कल्चरली प्रिजर्भ गर्दै राखे होइन, यसलाई संरक्षण गर्दै राखेको हुनाले अहिले नेवारी कल्चरभित्र नै बढी यो पाइन्छ होइन।
उहुँ, उहुँ, एकदम एकदम
त्यो भएर अब यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसको विशेषताहरू धेरै होलान् होइन, तर हामीले चाहिँ राम्रोको लागि हेर्दा नै कलात्मक छ नि त होइन, कलात्मक ढुङ्गाको होइन।
एकदम हजुर।
किनभने नि यो उहाँहरूकै हो, किन हो भने त्यसो भन्दा त्यति बेला पनि त धाराहरू त हाम्रो गाउँघरमा पनि थियो नि, तर हाम्रोतिर गाउँघरको ढुङ्गाको धारा चाहिँ ढुङ्गालाई यसो अलिअलि खोपेर होइन कलात्मक चाहिँ हुँदैन थियो।
मात्रै बनाइदिए हुन्छ। हो, हुँदैन।
ढुङ्गाको अलिक यसो अलिक डुँड जस्तो बनाइदिएर नै हुन्थ्यो ढुङ्गे धारै भए पनि, यस्तो कलात्मक चाहिँ थिएन नि त हाम्रो। न त त्यो जमानामा पनि त बनेको चलाएको हो नि त धारा त होइन त्यहाँ।
हजुर हजुर। हो।
भनेपछि त गाउँमा पनि त्यो आउनुपर्ने किन आएन भने चाहिँ यसलाई कसैले संरक्षण नगरेको अथवा थाहा नपाएर होला सायद।
उहुँ, उहुँ, हजुर, अँ,
तर अहिले चाहिँ हामीले यो अब श्रम संस्कृति पार्कमा
यी पत्र नै
हजुर।
यो चाहिँ हामीले
मैले देखेको भनौँ,
हजुर,
यी पत्र नै पर यहाँ धरान गौधारा भन्ने पुरानो पुरानो गौधारा भन्ने, त्यो गौधारा भन्ने नै ढुङ्गे धारा हो खास चाहिँ।
गौधारा, अँ
त्यो ढुङ्गाकै बनाएर त्यो बनाएको धारा, ढुङ्गाको मुख भएको त्यहाँबाट धारा भयो।
अँ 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 उम्, अँ, एकदम होइन, हो।
तर यस्तै कलात्मक चाहिँ होइन त चाहिँ। तर धरानमा पनि अब नेवारहरूको हेर्ने भने त चन्द्रनगर बसाउँदाखेरि अब अफिसियल्ली एपोइन्टमेन्ट नै लिएर होइन, एपोइन्ट नै भएर आएर यहाँ जग्गा चाहिँ बाँडेकोहरू रेकर्डहरू छ।
उहुँ, उहुँ, अँ,
जस्तै अब त्यसमा हाम्रो डाक्टर विक्रम श्रेष्ठको बाजेहरू
सुब्बा रत्न प्रसाद कि के रत्न रोड बनेकै त्यो कारण रहेछ नाम होइन।
रत्न रोड नै त्यही हो होइन। त्यति बेला आउँदाखेरि पक्कै पनि त्यो कल्चरहरू सँगसँगै लिएर आयो होला। बजार एरियामा केही थियो धरानमा पनि होइन, धरान एरियातिर त्यो माथि पिण्डेश्वरी जानेदेखि यतापट्टि के धारा भन्छ त्यहाँ,
त्यतिखेर राणाहरूले नै हो त्यो पक्कै पनि। त्यहाँ पनि छ अहिले त्यसलाई पनि फेरि यस्तै हिटी टाइपले नै बनाइएको छ।
यता यस्तै बनाएको छ।
हो
अनि त्यो माथि जनताकाली जाने माथिको धारा त्यहाँ होइन।
हो
अनि त्यो एरियामा उहाँको बाउले भएको चाहिँ यो कन्टिन्यू यो थियो।
जनता काली जाँदै यता चोपन लाइनको छाता चोकको सिधै अगाडिपट्टिको गएपछि त्यहाँ एउटा सिंहदेवी भन्छ चोकको, सिंहदेवी चोक भन्छ पुरानो बजारको सिरानमा, त्यहाँदेखि माथि गएपछि जनता काली भेट्छ, माथि जनता काली।
दाजु अनि सिंहदेवी छ नि। ओहो हो दाजु, अनि यो चाहिँ होइन, यो कसरी उहाँहरू सम्पर्कमा आउनुभयो? जस्तो यो धारा नै उहाँहरूले नै स्थापना गरिदिनु भएको थियो कि के हो त यो?
यो यस्तो, यो पहिला यहाँ धारा थियो एउटा, यो भित्र थियो।
हजुर।
यो बरपिपल पनि उहाँहरूले रोप्नु भएको रहेछ 22 वर्ष अगाडि।
ए यो बरपिपल है दुईवटा।
यो 22, हामीले 14 वर्ष भनेको अब स्थानीयहरूलाई सोद्धा चाहिँ, तर अस्ति भनौँ 22 वर्ष भएछ यो बरपिपल रोपिदिएको
हजुर। भनेपछि यो रत्नकुमारी श्रेष्ठ उहाँहरूले नै हो?
यो रोप्ने मान्छे त हिजोअस्ति मात्रै मरेर भनौँ, अहिले एक वर्ष पनि भएको छैन।
उहाँहरूले नै। अनि
मोहन श्रेष्ठ उहाँको
त्यो रोप्ने मान्छे त आइमाईले
धारै यहाँ
स्मृतिमा
रोपेको, कुसुमको आमा
रोपिदिएको, धारै पनि थियो नि त यहाँ, धारा थियो नि एउटा,
धारा थियो। हो हो।
भन्थ्यो, त्यो मदनको बुढीले रोपेको, सानो सानो रोपेको,
त्यो धारा नि उहाँहरूकै रहेछ, चौतारै बनाइदिएको। यसको बर र पिपलको त बिहे गरिदिएको रहेछ नि त उहाँहरूले त।
ए
तर पछि यहाँ चाहिँ स्थानीयहरू चाहिँ आएर यहाँ अकुपाई गरिदिए पछाडि
अहिले यत्रो 2-4 महिना पछाडि नै यत्रो ठुल्ठुलो भयो रोप्यो।
हजुर
होइन, उसले बन्नु पर्ने रहेछ, बनियो।
अनि त्यो संरक्षण भएन यसको होइन,
बनाउने मान्छे देखेको मेरो त भान्जी हो,
हजुर।
त्यो ऊहरू चौताराहरू भत्किए होइन।
भान्जीहरू
त्यस पछाडि उहाँहरू एकदम त्यो अलिकति नाराज हुनुहुन्थेछ क्या यो जुन स्थानीयहरूले गरिदिएको।
ए अतिक्रमण भए जस्तो थियो नि त। हो।
अनि यो चौतारा बनाउँदाखेरि यो चौतारा थियो भएपछि त यो त कसै कसैले बनाएको हो भनेर मैले सोध्दै खोज्दै गर्दाखेरि उहाँ मोहन श्रेष्ठ हुन्छ नि, उहाँ चाहिँ खानेपानीमा झन्डै 40 वर्ष गर्नुभएको रहेछ, 37 वर्ष, 37 वर्ष कर्मचारी हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ।
हजुर हजुर। ए कर्मचारी। ए
अनि उहाँलाई सोधेँ, काठमाडौँमा हुनुहुँदो रहेछ उहाँ, अनि यस्तो यस्तो सोचेको छु भन्दा एकदम राम्रो भाइ, लु गर्नुहोस् गर्नुहोस् भनेपछि नै हामीले यहाँ सुरु गरेको क्या।
ए
अनि त्यस पछाडि यो धारा हामीले यता सारिदियौँ होइन, भित्र त डिस्टर्ब हुने र अनि यो पिपल त मरि नै सकेको थियो होइन, यो त
होइन मोहन तपाईँहरूको
हो त्यही त।
मर्छ नै अहिले यतिसम्म यो टहरा नहटाएको भए सुकिसकेको थियो, किनभने मुनि ढलाई
यसै नबनाएको भए म
हजुर, त्यो पानी नै पाउँदैन थियो होइन?
माथि टहरा भएपछि पानी नै पाउँदैन थियो। अनि खोर्सिँदै गर्दाखेरि उहाँ चाहिँ आमा, उहाँ रत्नकुमारी श्रेष्ठ चाहिँ बिमारी हुनुहुँदो रहेछ काठमाडौँमा, उहाँ छोरीसँग उहीँ बस्नुहुँदो रहेछ काठमाडौँमै।
ए हजुर।
अनि उहाँलाई आमाले हेर्नु जाँदाखेरि दाई चाहिँ खस्नु भएछ क्या।
ए
अनि पछि अझै आएर यहाँ कोट्याउँदै थियौँ हामीले, यसो म कोट्याउँदै थिएँ, अनि आएर अनि धेरै राम्रो गर्नुभएछ हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद, मेरो आशिष
खानेपानीबाट म भन्छु
तपाईँ एकछिन बस्नु न, एकछिन बस्नु न,
भनेर भन्दै थिएँ।
खानेपानीबाट अलिकति पछाडि निक्लिएको हो मोहन।
एकछिन बस्नु न, मैले कुरा गर्छु,
अनि को रहेछ भनेर यसो हेरेको त बुढी मान्छे, अनि यो यसको बारेमा थाहा छ भनेर भनेको,
मैले कुरा गर्छु क्या, बस्नु न। हजुर।
अनि यो रोपेको नै हामीले हो भन्नुभयो क्या।
ए
ए अनि मैले फलाना फलानालाई यसरी सोधेर गरेको, मेरो छोरो हो, यसरी यसो यसो भएर हामी आएको भन्दा पो म त छक्क परेँ।
ए
अनि त्यस पछाडि आएर अनि त्यति बेलै अनि हामी यहाँ धारा बनाउँछौँ है भन्नु भइरहेको थियो क्या।
हजुर
त्यो भएर यो ठाउँ सुरक्षित उहाँहरूको लागि नै किनकि राखिदिने भनेर राखिरहेको थियौँ।
राम्रो
अनि अस्ति वार्षिकी रहेछ 28 गते, अनि त्यति बेला उहाँहरू आएर बनाउने भएपछि तुरुन्तै गरेर भोलिपल्टतिर निर्णय गरेर धारा चाहिँ लिएर आउनु भएको रहेछ काठमाडौँबाटै।
हजुर। ए उतैबाट। हजुर।
अनि निर्णय गरेर त्यो भोलिपल्टदेखि नै अनि बनाउनु सुरु गरिहालेको। अब सानो ठाउँ छ होइन, अनि सानो ठाउँमा ठिक्क सानै टाइपको यसरी बनाएको छौँ। अब यसले
एउटा यसले त दाइ एउटा इतिहास पनि भनौँ न होइन, यो हराएन नि त, जीवित रह्यो।
उहाँहरूको इतिहास पनि हराएन नि त, हामी त लेखिदिनेवाला नै थियौँ क्या यहाँ,
हो, तपाईँले भन्नुहुन्थ्यो त्यहाँ शिला कता राखेको छु भन्नुहुन्थ्यो नि।
लेखिदिनेवाला नै थियौँ हामी, किनभने कसैले बनाएको इतिहासहरू मेटाइदिनु हुँदैन क्या। त्यो एउटा इतिहास बनाउनुलाई कति त्यहाँ मेहनत परेको हुन्छ, एउटा समय होइन गुज्रेको हुन्छ नि, त्यो समय गुज्रिँदा त त्यहाँ थुप्रै भोगाइहरू हुन्छ त्यहाँ होइन।
हो नि, त्यो कुनै एउटा भावनाले पनि बनाइएको हुन्छ कति चिजहरू। हो।
त्यो चिजहरू चाहिँ हामीले संरक्षण गरिदिनुपर्छ भनेर सोचि नै रहेको थियौँ। अनि उहाँले ठ्याक्क धारा बनाउने भएपछि त अनि अब यहाँ आइगयो नि त उहाँहरूको होइन, अब को कसको हो भनेर। अनि त्यसरी उहाँहरू चाहिँ आएर यहाँ गर्नुभयो। अनि अरूभन्दा पनि यति खुसी हुनुभयो है, त्यो अस्ति मेरो भिडियोमा पनि छ, उहाँले यति आशिष दिनु भएको छ।
हजुर।
अनि यो भयो होइन। यसरी अब यसले उहाँहरूले चाहिँ एउटा इतिहास पनि रह्यो, अनि उहाँको यो कामले गर्दाखेरि पहिला पनि अब धेरैले यहाँ पानीहरू त होइन सुविधा त थियो, खाइराख्नु भयो र अनि अझै पनि अब व्यवस्थित भयो।
हजुर।
यहाँ आउने अब यहाँ त अब पर्यटकीय क्षेत्र भयो, चहल पहल हुँदाखेरि आउँदाखेरि यहाँ हेर्नुहुन्छ होइन, अन्य स्थानकोले पनि ओहो कति राम्रो रहेछ होइन भनेर अब यसको सोधखोज होइन हुनसक्छ।
हजुर। हो नि। हजुर।
अथवा काहीँ रिसोर्टहरू बनाउँदैछन् भनेर अहिले यस्तो चलन छ नि त, कलाकृतिहरूलाई पनि इन्क्लुड गर्ने त्योहरू आउला। अनि भनौँ मतलब अब यी यसरी बनाउने कालीगढहरूलाई पनि हराइसक्यो भने काठमाडौँमै हिटीहरू सबै हराइसकेको छ।
एउटा हराएको एउटा होइन त, हराएको एउटा इतिहासलाई संरक्षण गरियो। त्यो मात्र होइन, यही धारै पनि त अब कसले राखिदियो, अब मलाई हामीलाई नै थाहा थिएन होइन।
थिएन।
धारा चाहिँ थियो तर कसले बनाइदिएको यो जस्तो बर पिपलको कुरा गरौँ न होइन त, यो चौतारा चाहिँ थियो तर त्यो सबै अब छोपिएको अवस्थामा थियो।
मान्छे नै प्यारो भयो।
थपिएको नि पुरै भत्किएको नासेको अवस्थामा थियो। त्यो भएर उहाँहरू धेरै खुसी हुनुभएको छ होइन। अनि अब हामीलाई नि त्यही उहाँहरू खुसी हुनु नै झन् हामी त सन्तुष्टि मिल्छ क्या।
सन्तुष्टि।
अनि अब यहाँ पर्यटकहरूले अझ होइन यहाँबाट अब यो सर्भिस पाउँछ होइन, कति झन् सहज भयो नि अब त्यो खाएर। अब यो एउटा भयो, एउटा माथि बनाउँदैछौँ फेरि गेटामा, त्यहाँ चाहिँ अब काठमाडौँ निवासी, काठमाडौँ के अरे खोटाङ हो उहाँको पुर्ख्यौली घर चाहिँ, उदयपुरमा बसोबास गर्दै हुनुहुँदैछ अहिले चाहिँ, तर हाल चाहिँ युकेमा हुनुहुन्छ गोकुल राई।
हो, त्यो गेटैमा होइन त? हजुर।
उहाँले पनि। अनि फेरि पुराना अहिलेको नयाँ जेनेरेसनमा त्यो थाहा भएन, पुरानो जेनेरेसनमा चाहिँ यो पुल लगाउने यो कुवा धारा भन्ने चाहिँ एकदम इन्ट्रेस्टेड हुँदो रहेछ क्या, किनभने यो यसमा धेरै कुरो छ नि त यहाँ सेन्टिमेन्टहरू।
हजुर। हो हो
अनि त्यो एउटा पितृहरूले पनि
हो। फेरि यो कस्तो भने पानी खान दिनु भन्ने हुन्छ नि त होइन, प्यासीको प्यास मिटाइदिनु भन्ने चाहिँ ठुलो पुण्य हो भन्ने अर्थमा।
भन्ने एउटा छ नि त, त्यो भएर अनि धारा, यो धाराको लागि अहिले यति आउनु भएको छ इन्क्वायरी है, आमालु म पनि बनाउँछु म पनि बनाउँछु भनेर होइन थुप्रै। तर अब जहीँ पाए त राख्ने कुरो नै आएन, अब यहीँ छ अर्को यहीँ राख्ने कुरो नै आएन होइन, आवश्यकताको आधारमा राख्नुपर्ने हुन्छ।
भएन। हजुर।
अनि त्यहाँ एउटा प्याक भयो, अझै थुप्रो आउनु भइरहेछ मास्टर बनाउने भनेर।
ए र यो यहाँ चाहिँ यो पानी चाहिँ कहाँबाट आउँदो रहेछ यो?
तर यो पानी चाहिँ यो माथि मुहान छ नि, त्यही पानीलाई यहाँ ट्याङ्की।
हजुर, त्यो ट्याङ्की छ नि यहाँ माथि। ए
तर यो चाहिँ हामीले किन यो सिस्टम यस्तो सिस्टम बनायौँ भने अब यहाँ तल welcome ट्रस्टमा यही पानी सबैले खानुहुन्छ नि त, अनि 24 घन्टा हामीले यहाँ बगाइदियौँ भने त वेस्ट भयो होइन, तल नपुग्नु सक्छ।
ए
त्यो भएर यसलाई चाहिँ हामीले यहाँ यो गेट भल्भ सिस्टम राखेको छौँ, आवश्यकता खोल्ने खाने।
ए हजुर,
तर माथिको चाहिँ कन्टिन्यू बगिरहन्छ त्यो गाउँघरकै जस्तो, किनभने त्यसको चाहिँ थुप्रो युज छ।
बगिरहन्छ। हो।
तल धारीदाउमा लगेर पोखरी बनाएर जमाएर बेलुकी फेरि त्यही पानी चाहिँ फुलबारीमा लाउने होइन, अनि ओभरफ्लो भएर गयो भने खोलामा जाने रिचार्ज सिस्टमको त्यसरी बनाएको त्यो चाहिँ कन्टिन्यू चल्छ। त्यो चाहिँ यो चाहिँ टाइम टु टाइममा अब कसैलाई आवश्यक भने खाने खोल्ने त्यस्तो छ यो पनि।
हजुर, एकदमै आवश्यकता हुन्छ। अनि बाजे, तपाईँले यहाँ अघि रामदाईले कुरा गर्दा के भन्नुहुन्थ्यो, यो चाहिँ को अरे तपाईँको रत्न कुमारी श्रेष्ठ, केही थाहा छ यो बारेमा तपाईँलाई?
होइन, धारा चाहिँ त थाहा छ, नाम चाहिँ त मलाई राम्रो थाहा छैन। होइन, रोप्ने यो बिरुवा रोप्ने चाहिँ त थाहा छ, त्यो चाहिँ
यो बरपिपल तपाईँको आफन्त हो?
म आफन्तै जस्तो पर्छ भनौँ न।
ए
मदनको बुढी हो, कुसुमको आमा भन्छु। त्यो मेरो रोपेको
ए अँ ए
सानो सानो रोपेको पिपल बसेको रोपेको पछि धेरै वर्ष धेरै धेरै भएको पनि छैन, भर्खरै नै मरेको छ मान्छे।
अँ
त रोपिरह्यो भने त राम्रो हुने रहेछ। अहिले यो बिरुवा यस्तै बढेर यसो कहाँ कहाँ पुग्यो पुग्यो मान्छे जस्तै म त मरे जस्तो लाग्छ मान्छे चाहिँ।
हजुर है। अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यही पर्छ, त्यसै लाइनमा पर्छ फुस्रोमा।
फुस्रेमा? के नाम हजुरको? बस्नु न।
म पहिला मैले है मदनको कुरा, अब मोहनको मदनको कुरा गर्नुभयो नि, मोहन मदन पनि अवकाशमा निक्ल्यो, म पनि अवकाशमै निक्लिएको। म
ए तपाईँ पनि खानेपानी संस्थानमै हुनुहुन्थ्यो?
हो पहिला म पहिला निक्लिएको, पछिबाट मोहन जे राम्रो के नचिन्नु, मभन्दा पछि भर्ती भएको मान्छे, काम गरेको मान्छे मोहन श्रेष्ठ
ए भनेपछि मोहन श्रेष्ठ चिन्नुहुन्छ? ए अँ ए ए तपाईँ पनि खानेपानी संस्थानको पहिलेको कर्मचारी भनेपछि।
कर्मचारी पहिला सबै मलाई थाहा छ।
ए अँ अनि
यहाँको भित्र यो दुईवटा पाइप छ, 6 इन्चीको लाइन दुईवटा पाइप, यो पुलबाट यहाँ मुनि ऊ यो 6 इन्चीको पाइप यो पुलबाट लाइन।
कहाँ यहाँ मुनि? ए अँ उहाँ पनि पहिले खानेपानी संस्थानमै कर्मचारी हुनुहुन्थ्यो भयो? ए
ए
60 वर्ष होइन काम नराख्नु छ, जतिसुकै म गर्छु भन्दै जे गर्छु भन्दै उहाँउनु चाहिँ म जस्तो हो तस्तै म डरै थिएँ। अझै भनौँ, अझै पनि सबैले पत्याउँदैन मलाई। म त के अरे म डरै थिएँ, तर दाइ तपाईँ त 60 वर्ष पुग्यो, अब तपाईँ घर बस्नु, तपाईँले अब पुग्यो, तपाईँ जाहिर भनेर भनेको।
हो, उमेर के गर्ने 60 वर्ष पछाडि?
अहिले म निक्लेकै 20 वर्ष 21 वर्ष भयो।
ए भनेपछि कति 81 पुग्नु हो?
सम्पत्तिले 81मा छु, दिन गन्ती महिना दिन महिनाले हो भने 80मा छु।
ए अनि यो ठाउँ पहिले कस्तो थियो, अहिले कस्तो बन्यो?
यो 40 सालमा यो भत्किएर यसरी भएको न, पहिलो खेत थियो यसरी डङ्गै। अनि यो यहाँ माथितिर चाहिँ ऊ यो ढलाइ गरेको चाहिँ यो ढलाइ यो के माथि घिर्लिङ राखेर चाहिँ ढुङ्गा गिटी चाल्ने ठाउँ, ढुङ्गा गिटी चाल्ने स्टेप स्टेप पारेर चाहिँ मिसिन राखेर बनाएको थियो। खास मिसिन चाहिँ जेनेरेटर चाहिँ राखेको थियो उ यो माथि, यो बिरु त्यो मान्छे बसेको माथि हो, त्यो माथि थियो जेनेरेटर, ठुलो जेनेरेटर थियो।
यो डिलमा?
त्यो जेनेरेटर थियो कि त्यसको साइलेन्सर पाइप नै 6 इन्ची जतिको थियो भएको, रात दिन चलाउँथ्यो।
हजुर। ए
त्यो चल्दाखेरि पनि यहाँबाट चाहिँ रुफ लाइन चलाउने, त्यो रुफ लाइन के अरे के भन्छ घिर्लिङ र ठाडोमा घिर्लिङ चलाउने र अब ढुङ्गा गिटी बोक्नु लान्थ्यो यहाँबाट।
हजुर।
सुकी आउँथ्यो,
तपाईँले भनेपछि यहाँबाट घिर्लिङ बोकेको पनि देख्नुभयो, ढुङ्गा तल रेल पनि कुदेको पनि हेर्नुभयो, रेल पनि देख्नुभयो।
देख्नु भएको देखेको देखेको देखेको
धरानमा त रेल उहिले नै चलेको हो नि होइन?
होइन, उहिले नै चलेको उसले। यो जुन चाहिँ यो भीमनगरको पुल बनाउनु पर्दो रहेछ कि पर्ने हो, त्यसले गर्दाखेरिमा चाहिँ ढुङ्गा लान्थ्यो यहाँबाट, ढुङ्गा गिटी लाएर।
यहाँबाट ढुङ्गा लाँदा हो, यहाँबाट ढुङ्गा लान्थे। अनि अब यो अहिले पार्कहरू बनेको चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम मलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्छ। मलाई चाहिँ के राम्रो लाग्छ भनेदेखि म पछिबाट त्यो पढ्दै पढ्दै पछिबाट काम त पछि खानेपानी काम त पछि गरेँ। त्योभन्दा अगाडि मैले पढ्दै गर्दाखेरिमा पनि म स्कुल फुस्री स्कुलमै पढेको, म पढ्दाखेरिमा पनि हामीहरूले कोही कोही साथीहरूले राजनीतिक कुराहरू के के जातिहरू पत्रहरू के के जाति देखाउँथ्यो, कोही के के गर्थ्यो, तर त्यो देखाउनु नहुने थियो। किनभने देखायो भने पक्रिने थुन्ने।
पहिले पञ्चायतकालमा
पञ्चेभन्दा अगाडि, पञ्चेमा बरु छैन, त्यसै भयो छोडिदियो अलि पछाडि।
अगाडि होइन, जस्तो अहिले चाहिँ यो जुन पार्कहरू बनेको छ यो कस्तो, यो पार्कहरूको बारेमा तपाईँको के छ भनाइ?
हजुर,
ठिक भयो भएन?
म होइन, मेरो लागि त एकदम ठिक छ। त्यतिखेर मैले त्यो पत्रिकाहरू हेर्दाखेरि मलाई देखाउनु नदिने, त्यो नदिने के थियो भने त्यसमा लेखेको चाहिँ म चोरी चोरी चाहिँ हेर्थेँ। म हेर्दाखेरि के भने ठुलो गरिबले धनीलाई तल निचेको निचै पार्ने, धनीको धनी रहने, ठुलोको ठुलै रहने, जसले ठुलोले भनेको कुरो मान्नुपर्ने, गरिबले त्यसरी हुनुपर्ने भएर त्यसरी भन्ने खालको त्यस्तो पत्रिका त्यस्तो देखा पढ्थेँ मैले। अनि त्यो हामीले देखाउनु नहुने त्यो कुरा त पछिबाट आएर अहिले के भयो भने अहिले साङपाङको, अहिले साङपाङ चाहिँ अब भन्नुभयो, साङपाङले गर्नुभएको छ। अहिले चाहिँ के भने हामी सबै अहिले पछिबाट मैले त्यो पञ्चकाल आएपछि पछिबाटदेखि चाहिँ छोडेँ, हामी दाजुभाइ हामी सबै एउटै हौँ, बाबुआमा सबै एउटै हो हामीहरू। र हामीले ठुलो सानो भन्ने छैन, हामी सबै बराबरी हुनुपर्छ भन्ने त्यो भनेको त्यस्तो खालको पत्रिकाहरू पढ्थेँ म पछिबाट। अनि पढेको। अनि अहिले साङपाङ चाहिँ अब हर्क साङपाङले चाहिँ यो गरेको देख्दाखेरि चाहिँ एकदम मलाई मजा लाग्यो कि एकदम राम्रो।
हर्क साम्पाङ।
म के भयो भने म अझै पनि साथीहरू चाहिँ म के भन्छु भनेदेखि नि, म डराउँदिनँ, म बिराउँदिनँ, म केही कुरामा पनि म बिराउँदिनँ, असत्य काम म केही पनि गर्दिनँ। जुन कुरा पनि सत्य, म धर्म खोज्छ भने मसँग धर्म छ, तर म के भने म सत्य र साँचो कुरामा म हिँड्छु, सत्य कुरा बताउँछु, सत्य कुरा भन्छु, सबै कुरा छ गर्छु, त्यो कुरा म धर्म मसँग छ। तर म मुखले चाहिँ राम राम बगलीमा छोरा उहिलेका यो हिन्दू धर्ममा भन्ने कहानी गर्थ्यो कि मुखमा राम राम अरे बगलीमा चाहिँ छोरा अरे
उखान हिन्दू धर्म होइन, त्यो त उखानै एउटा भनौँ न, उखान थियो
उखाने त्यस्तो यस्तो त्यस्तो त्यस्तो भन्थ्यो नि। हो, त्यस्तो पारा चाहिँ म छैन, मसँग
होइन। मतलब अहिले जे होस् यो कामहरू राम्रो भइरहेछ
एकदम राम्रो लागिरहेको छ।
है।
बरु म दिनमा 3 चोटि 4 चोटि यहाँ म आउँछु, के भनेदेखि कसैले बिगार्ला कि कोही नराम्रो होला कि कसो कोही के पो गर्ला कि भन्ने विचार सोचेर यहाँसम्म यहाँ माथिसम्म आउँछु, हेर्छु, जान्छु।
ए ए हजुर।
अनि मैले जस्तो सोचेको थियो, जस्तो मैले सोचेको पढेको अनुसारले चाहिँ कुरा ठिक छ। अझ उहाँलाई सघाउनु, अझ मैले भने पनि पहिला एकखेप कुरा अझै सोध्नु मनमा बाँकी नै छ मेरो। के भन्यो भने माथि माथि खोल्ची, दुईवटा खोल्चीको पानी फल्न फल्न यस्तो खोल्चीमा पानी छ, त्यो पानी ल्यायो कि ल्याएन, त्यो त्यहाँ छ है पानी, तपाईँ त्यो हेर्नु
अनि खोल्सी त फेरि हिउँदमा त सुक्ला नि त।
होइन, हिउँदोको अन्तिमको समयको हिसाबले मैले बताएको। आजभोलि जहाँ चाहे खोल्तीमा पाइन्छ नि, र सधैँ पाइन्छ।
अहिले त जताततै छ, वर्षा हो।
र मैले सोचेको कि हिउँदोमा सुक्ने अन्तिमको समयमा त्यो खोल्तीमा त्यसै पानी छ, त्यो पानीमा के गर्नुभएको छ भनेर ल्याउनु होस् भन्नु खोजेको थिएँ मैले, भन्नु खोजेको मैले।
त्यो पानी पनि ल्याउनुहोस् भन्नु खोज्नु भयो। ए अँ
हुन्छ केटाहरूलाई मैले भनेको छु भनेर भन्नुहुन्थ्यो।
हजुर। ए
अझै एकखेप सोध्नु मैले बाँकी नै छ,
ए हुन्छ बा, धेरै धेरै धन्यवाद।
सोध्नु बाँकी छ उहाँलाई।
हस् हस्।
मलाई एकदम राम्रो छ लागेको, किनभने एकदम राम्रो। दिनमा 3 खेप 4 खेप आउँछु म यहाँ, मेरो घर यहीँ पल्लोपट्टि तेर्सो म।
ए हो हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर हजुर, म चाहिँ के।
यो छ नि, हेर्नुहोस् त, यो चाहिँ जुन पहिले नर्सरीको
हजुर हजुर।
यत्तिकै यहाँभन्दा अब यति चाहिँ फेरि पोहोरको सालको पहिलो वर्षको, अब यो माथि दोस्रो वर्षको अहिले त्यस्तो तरिकाले हो क्या।
ए अँ हजुर। ए
यहाँ त्यहाँ पनि छ, तर अहिले थोरै मात्रै छ त्यसमा चाहिँ।
हजुर।
त्यस्तो हो क्या, पेन्सिल जस्तो यो।
पेन्सिल भुटी।
हजुर।
ल यहाँ चाहिँ ढुङ्गे धारा।
यो मुनि चाहिँ के राख्नुहुन्छ अब?
यहाँ पनि फिल्टर सिस्टमै
ए फिल्टर सिस्टम हुन्छ है। हो, यो पनि पिउन योग्य पानी। यहाँ माथि पनि फिल्टर छ होइन कि?
हजुर, फिल्टर
यस्तो दुईवटा यहाँ च्याम्बर छ, यहाँनिर चाहिँ फिल्टर सिस्टमै बनाइएको छ।
अब त्यसलाई अन्तिम अन्तिम चरण आइसक्यो
कति दिनमा सकिएला अब?
अब दिन त अहिले भन्नु सकिँदैन, अब धेरै त
पानीहरू परेन भने छिटो पनि सकिएला होइन?
अब सुकिसकेको भन्दा पनि हुन्छ। अब यहाँ के अरे मार्बल टाल्नु पर्ने छ, अनि त्यहाँबाट शिला राख्ने, अनि यो बनाउने, अनि
ए हजुर। अँ
के यो टिकट सिस्टम हो।
त्यसलाई बन्दैछ।
अँ ए ल,
अब त्यति नै हो काम।
पछि त यो त बग्ने स्थिति रहेछ नि त। अनि यो त सुनेको हेरेको प्रायः हेरिरहेको छु।
सुनिराख्नै भएको थियो होला तपाईँहरूले। अँ कति फेसबुकमा कति आउँथ्यो होला होइन? अनि एकचोटि
हर्का साम्पाङ हिलोसरी भएको देखिरहेको छु।
हजुर, एकचोटि जाउँ हेरौँ भन्ने भयो होला।
त्यही भएर आएको।
हजुर। ए अब यहाँ चाहिँ श्रमदान चौतारी हो दिदी, यो चाहिँ ढुङ्गै ढुङ्गाले बन्दैछ यहाँ पनि।
नहेरौँ क्या। श्रमदान साँच्चै मिहिनेत र यो के अरे यसलाई भन्छ, के भन्छ, सिप, सिप, सिपमूलक ठाउँ रहेछ।
सिप। हजुर।
अस्तितिर ढुङ्गा बोक्ने भनेको यहीँ हो,
अँ यो पनि हो भनौँ न, यहाँ पनि हुँदैछ सम्भव। सायद अहिले मेयर साहब यता ढुङ्गै बोकिराख्नु भएको छ माथि।
यतिको सिप हो र,
आज यतै हुनुहुन्छ।
अँ यो
यतिको सिप त अहिलेसम्म देखाएको थिएन होला। कला, यसलाई भन्छ कला।
हजुर हो। अँ
यस्तो ढुङ्गा थिचेर है। अनि यो हर्का साम्पाङको कता पानी पनि लगेर खाउँ भने चिसो पानी,
ए त्यो त निकै
पर पिण्डो
मिठो मिठो पानी।
माथि पो होला। अँ मिठो पानी। अनि विशेष यहाँ घुम्नकै लागि आउनु भएको थियो कि अरू केही काम विशेषले आउनु भएको थियो कि?
म चाहिँ घुम्नै भन्नुपर्छ, यो हेर्नैको लागि आएको।
ओहो
यता छोरी चेलीहरू हुनुहुन्छ।
हजुर। तपाईँहरू चाहिँ कताबाट?
म चाहिँ
हामी पानबारीबाट थुप्रैचोटि भइसक्यो
ए
बाउ
आएको, ढुङ्गा
हजुर
माइती परेँ, उहाँहरू
बोक्नु पनि आएको।
हजुर।
चाहिँ चेलीहरू पऱ्यो।
अँ हजुर।
उहाँहरू माइत आउनुहुन्न कि, अनि कोही कोही बेला म भेट्नु आउँछु क्या।
अनि ए
छोरी चेलीको माया लाग्छ नि त।
माया लाग्छ। ऊ यसरी हेर्नु न, कति मेहनत भन्दै हुन्थ्यो यहाँनिर यसरी उहाँले ढुङ्गा बनाउनु कुट्दै हुनुहुन्छ त्यसलाई।
यो बुन्नुलाई
यो बिरुवा चाहिँ पहिल्यै रोपिसक्यो कि पछि रोप्यो?
हजुर। पछि अहिले भर्खर भर्खरै
अनि हरियो जारिसकेको छ नि पछि।
अँ त्यो ल्याएर राखेर हेर्नु त, यसरी सानो मसिनो ढुङ्गाहरू बनाउनुहुन्छ।
अनि झन् यस्तो सेतो काठी है,
तर यसको पछि बढ्दा चाहिँ जरा चाहिँ अनि कता बढ्नु त्यही भित्र। ए यो त ड्रम रहेछ नि त।
त्यो अँ ड्रम छ, त्यसले गर्दा जराहरूले फुटाउँदैन होला
जरालाई अलिक के भन्छ बाँधिदिएर बस्नु भने भित्र बस्नुपर्ने थियो, ऊ चाहिँ स्वतन्त्र अलिक भएन जस्तो लाग्यो मलाई चाहिँ।
बोन्साई। हजुर। अँ
रुखको जरालाई चाहिँ स्वतन्त्र, प्रकृति स्वतन्त्र चाहिँ पाएन जस्तो
जरालाई स्वतन्त्र
हजुर।
लाग्यो। कहाँ यो अनि माथिसम्म जान्छ नि
माथिसम्म आएर धरान त अझ माथि छ नि।
आमामा, तर यो पहिरोहरूले डिस्टर्ब चाहिँ महा रहेछ नि हौ, गहिरो गहिरो छ।
अँ यो यतातिरको समस्या यही छ हजुर। अनि कस्तो लागिरहेछ दिदी यता अहिले धरान घुम्दै गर्दा तपाईँलाई?
म धरान चाहिँ निकै पटक घुमेको, तर यहाँ फर्स्ट पटक आएर अलिक नौलो नौलो लाग्यो।
हजुर।
यता चाहिँ रुखहरू रहेछ, मैले चाहिँ लगभग रुख चाहिँ देखेको थिएन।
हजुर। अँ होइन, देख्नुभयो होला नि, उता झन् गाउँघरमा त कति हुन्छ हुन्छ रुखहरू।
तर यस्तो गहिरोमा यस्तो के भन्छ
तर रुखको नाम
हजुर।
पार्कहरू चाहिँ यहाँको
चाहिँ चिन्दैन।
अँ
रुख
रुख त चिनिहाल्छ नि,
के
यो के अरे यो
बाँस
सिँगाने
सिँगाने भन्नु आएन, सिँगाने
सिँगान
हाम्रोतिर सिँगाने भन्छ मालिङ्गो।
सिँगाने यो शिरीष,
ए मालिङ्गो। हजुर।
त्यो सिमाली।
अमला अमला होला यो।
अमला, ए अमला, शिरीष र अमला एउटै हुन्छ है काठ।
होइन फरक हो, अलिक अलिक भिन्दै हुन्छ।
त्यो भनेको सिमाली, यो अम्बक, तर अम्बकको पात यहाँ बेग्लै रहेछ।
हजुर। अह फेरि सानैमा फल्ने खालको रहेछ होइन त।
सानोमा फल्ने, बच्चामा फल्ने पात बेग्लै आएको।
हजुर। अनि हाम्रो हर यो फुलहरू नै होला यो।
यो चाहिँ के को बोट है?
यो इन्द्र कमल फुलको बोट जस्तो
हो, सेतो सेतो फुल छ होइन पछि।
पल्लो।
ल ठिकै छ, ठुलो ठुलो भएछ, फल्ने बेला
अनि अब तपाईँ उता दिङ्लाबाट आउनुभयो, हर्क साम्पाङको बारेमा के सुन्नुहुन्छ, उतातिर के चर्चा हुन्छ?
त्यस्तो चर्चा त गरेको मलाई थाहा छैन।
हजुर।
अहिलेको नेताहरू चाहिँ प्रायः कस्तो हुन्छ भने नि, भ्रष्टाचार गर्नेलाई मात्रै मन पराउँछ कि यस्तो राम्रो काम गर्ने सोझो नेताहरूलाई प्रायः मन पराउँदैन नि त।
अँ अँ हजुर।
हर्क साम्पाङले कता कता कसरी जित्यो होइन, तर जित्नुपर्ने मान्छे पनि हो। कामले गर्दा
हजुर।
नेताहरू चाहिँ बाटो के अरे राजनीति भन्ने चाहिँ सोझो मान्छेले प्रायः जित्दैन पनि, त्यस्तो हुन्छ।
अलिक यसो तिकटम गर्न जान्ने होइन, खेलहरू विभिन्न खेल खेल्ने।
जो जो बढी पैसा फिर्छ चुनावमा अनि पछिको लागि त्यसले राम्रो गर्दैन कि, त्यस्तोले मात्रै जित्छ नेताहरू।
अँ अँ
त्यस्तो हो। यो चाहिँ के बिराएको नि?
यो चाहिँ तपाईँको यो गोर्खा चौतारी भन्ने बन्दैछ यहाँ।
ए लाउरेको उयो बन्दैछ भन्ने यो
ए
हो,
है।
यहीँ हो बन्ने, युकेबाट डोनेसन।
यही हो। सिङ्गापुर, युके र इन्डियन आर्मीहरूले मिलेर बनाउँदै हुनुहुन्छ।
हर्क साम्पाङ युके जानुहोस् हुनुहुन्छ अरे भन्ने सुनेको, यहाँ हो।
ठाउँ दिएको छ भन्दै थियो, यहाँ पो रहेछ। यहाँ रहेछ।
यता बगेर आउँदैन होइन।
यसलाई काट्छ होला नि त पछि त बिस्तारै ठाउँ बनाउँछ।
होइन यता
ठाउँ प्रकृतिले चाहिँ अलिक ठगेको ठाउँ है यो। अझै आरा धरान यहाँ, ल हेरौँ
हो, यताबाट जाउँ, यताबाट जाँदा नि हुन्छ।
आरा धरान यो
होइन, माथिबाट घुमेर झर्दा फर्केर आउँ न, उताबाट झरौँ माथिबाट जाने।
हो, लु जाउँ न त लु। मेयर साहब भेट्नुहुन्छ भने पारिपट्टि चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ अहिले,
यहाँ
यहाँ चाहिँ उता।
यो ट्याङ्कीको पारिपट्टि। अब दिङ्लाबाट आउनुभयो, एक दुईवटा ढुङ्गा बोकेरै जानुहुने हो कि?
हुन्छ। चाँडै भए पनि बोक्छु म,
यो त फेरि यो चाहिँ के अरे भनेदेखि श्रम पर्यटन भनेको चाहिँ आउने, आएको बेलामा यसो ढुङ्गा अलिअलि बोक्ने, घुम्ने अनि जाने कि।
टाइम भएको छ 2-3 दिनै बोक्ने थिएँ, टाइम छैन।
ठिक छ, ठिक,
दुईवटा ढुङ्गा बोक्नु केही छैन, हामी काम गरेको मान्छे, किसान मान्छे है, त्यस्तो ढुङ्गा बोक्नु त हामीसँग के
हजुर। अह हो
सजिलो पो हुन्छ।
सजिलो सहज
भनेपछि हजुरहरू चाहिँ आइराख्नै हुन्छ पानबराबाट।
हामी त आउँछु भन्छ।
के छ पहिलेको धरान र अहिलेको धरान? अब तपाईँ यताकै मान्छे भएको हुनाले केही फरक केही पाउनुभएको छ?
धेरै फरक छ नि। अब पहिला यो थिँदै थिएन, अब यत्रो बनिसक्यो, यो कति फरकै हो यो होइन,
हजुर। अह
रातो बगरमा त छ नि
हजुर
धेरै फरक छ, राम्रो भएको छ।
हजुर हजुर।
यो आरा धरान। म जहिले हेर्छु फेसबुकतिर,
आज प्रत्यक्ष देख्नुभयो।
आज प्रत्यक्ष देखियो।
ल अलिक मजाले यताबाट
यो काठ चाहिँ के को काठै हो कि सिमेन्टको बनाएको?
ल के होला तपाईँ आफै यसो विचार गर्नुहोस् त।
यो चाहिँ हामीलाई थाहा भएन।
बा दिङ्लातिरकै त्यो रुद्राक्षको काठ पो हो कि
काठ कलर लगाएको उयो होइन।
होइन?
कलर गरेको र त बाहिर हेर्दा काठ होइन जस्तो, फेरि त्यो हेर्दा काठ जस्तो।
ल ठम्याउनु भएन अझै, अझै अलिक यताबाट अगाडिबाट हेर्नुहोस्।
ऊ चाहिँ छुएको भए चाहिँ चाल पाउँथ्यो कि
यो चाहिँ उसको क्या, यो के भन्छ फाइबरको हो यो। यो तपाईँको वर्षौँ वर्षसम्म घाम पानीले पनि केही नहुने,
घाम पानीले केही
फाइबर भनेको कि
त्यो एउटा भनौँ न
यो हल्का हुन्छ नि बोटहरू बनाउने जस्तो त्यस्तो हुन्छ कि।
यो चाहिँ त्यसो यो चाहिँ बनाउँथ्यो पक्कै काठ चाहिँ होइन र त हेर्दा चाहिँ
काठ चाहिँ होइन, तर झुकिन है, झुकिन्छौँ है हामी
सोझो काठै
होइन। मतलब यो त हामीले पनि त देखेर मात्रै थाहा भएको नि त, पछि सुरुमा हेर्दा त काठै जस्तो देखिन्छ, अनि हेर्नु न होइन।
अझै ढुङ्गा बोक्ने क्रममा मेयरहरू चाहिँ ठिकै रहेछ।
हजुर। अब
ढुङ्गा चाहिँ ल्याइदिँदैछ नि त पहिरोले, सजिलो रहेछ, सहज रहेछ।
त्यसलाई पन्साउनु नि पऱ्यो नि त।
प्रकृतिले पनि साथ चाहिँ दिएकै रहेछ भन्ने पऱ्यो है।
दिएकै छ।
ढुङ्गा अलिक नजिक नजिक ल्याइदियो
ढुङ्गा नजिक नजिक खोताल्नु परेन, बरङ ल्याइदिइहाल्छ। आम्मा, त्यो ढुङ्गा चाहिँ कहाँ ल्याउनु अरे?
त्यहाँ उतापट्टि ग्याबिङ बनाउँदैछ। अनि फेसबुकमा देखिरहेको आराधना र अहिले आफूले देख्दा कस्तो लाग्यो?
फेसबुकमा चाहिँ फेरि काठ भन्थ्यो कि म चाहिँ, तर काठ होइन छैन देख्नु, हेर्दा काठ जस्तो देख्छ टाढाबाट।
हजुर हजुर।
ढुङ्गा चाहिँ काठै
अनि मेमेले काटिरहेछ बर, दुईटा मेमे रहेछ, मेमेले काटिरहेछ, मेमेले हो
हजुर।
मेमे भनेको हाम्रो भाषामा बाजे, बाजे
काठ।
बाजे, हजुर हजुर।
हजुरबा, हजुरबालाई मे तामाङ।
तपाईँहरू भनेपछि के तामाङ? ए हजुर।
तपाईँ राई, मैले पत्ता लगाइसकेँ ठ्याक्कै। तपाईँलाई चाहिँ झनै पत्ता लगाइन, राई नै हो अथवा लिम्बू हो।
यिनी
जस्तो छ।
होइन होइन, श्रेष्ठ हुँदै होइन।
के पो हो? कोइच सुनुवार। यिनी सुनुवार हुन्।
अनि दिदी भनेपछि तपाईँलाई चाहिँ अब धरान अहिले कस्तो भइरहेछ, के के कामहरू भइरहेछ, कस्तो लागिरहेछ अहिले?
राम्रो लागेछ मलाई।
होइन त राम्रो लागेको छ नि।
हो?
म पनि पानमारै बस्छु। म आएको 3 चोटि भयो यहाँ, राम्रो लाग्यो।
ए
हर्क सम्मान गरेको धेरै खुसी छ।
यो हेर्नै आउनुभएको तिनचोटि?
मेरा सबै काका फुपाजी सबैले सहयोग गर्नुभएको छ युकेबाट।
हजुर। ए
अनि माथि यो के भने खत्री धारदेखि माथि पनि छ नि है बनाएको, त्यहाँ पनि दिनुभएको छ सहयोग।
अँ ट्याङ्की छ हो।
पुगेको थियो त,
ए ए सबैतिर पुग्नु भएको रहेछ।
गएको नि फुपाजीसँग गएको म।
अँ ए तपाईँ चाहिँ त्यता पुग्नु भएको छैन?
म चाहिँ गएँ सहयोग
म त्यता गएको छैन, यहीँ मात्र।
हजुर।
गर्न। त्यहाँ शिलामा लेखेको रहेछ।
फुलै भनेपछि कहिले फुल्छ यो फुल चाहिँ? फुल्नु थालेपछि चाहिँ
होइन, अस्ति फुलेर फेरि झरेर एकदम राम्रो भयो।
चैते बैशाखमा फुल्छ।
यो त यति सुन्दर देखिन्छ नि यो।
यसको यो सिजनमा त सबै फुल्छ नि त।
हजुर।
सुन्दर है यो ठाउँ चाहिँ अति सम्मोहन है।
अब यहाँबाट तपाईँको यो पदमार्ग पनि बन्दैछ, साँगुरीगढी निस्किने।
साँगुरी
साँगुरी गढी भन्दा त अनि टाढो पर्छ नि होइन?
हजुर। यहाँबाट यो पदमार्ग बन्दैछ, जुन चाहिँ हाम्रो बुवा बाजेहरूले यहाँबाट फुस्रेबाट नुनको भारी बोकेर जानुभएको अरे क्या उता
धरानबाट।
साँगुरी अनि धारापानी हुँदै लेगुवा घाट हुँदै।
ए हाम्रो मेमहरूले नुन बोक्ने बाटो चाहिँ यो पो।
हो, यही हो, ठ्याक्कै यही बाटो हो यही।
यो बाटो पो?
हाम्रो आपाले भन्नुहुन्थ्यो यताबाट भन्नु।
धरानमा आएर नुन बोकेर
हो, पछि यो बुवा बुवा त्यो त थाहा छ।
आपा भनेको चाहिँ बाबालाई, बुवालाई।
भाषा हुन्छ नि होइन?
यता यतै धर्ने होइन,
यहाँ
उहाँहरू मिम्ला बनाउनु भएको छ कि
हामी यता
हामी बानी हो नि,
पानबारा बनाउनु भएको रहेछ।
हाम्रो माइत उभै हो कि बसे बस्दा हाल्ने दिदीबहिनी।
हजुर हजुर हुन्छ।
हामी बानी है। यो हल्लाउनु
यो चाहिँ हल्नु रहेछ, हल्लाउँ भनेको भए।